घरजग्गा कारोबारमा आएको मन्दी तथा सेयर बजार घट्दा त्यसको प्रत्यक्ष असर सरकारको राजस्व सङ्कलनमा देखिएको छ। घरजग्गा र सेयर बजारबाट राज्यलाई प्राप्त हुने कर गत वर्षभन्दा घटेको छ। लगानी नभएका कारण बैंकमा तरलता थुप्रिँदा पनि राज्यलाई प्राप्त हुने ब्याज बापतको कर ओह्रालो लागेको जनाइएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
सरकार आफैले विकसित खर्च कम गर्दा राजस्वमा धक्का लाग्नुले मुलुक अझै मन्दीमै रहेको देखाएको विज्ञले बताएका छन्। आन्तरिक राजस्व विभागका अनुसार सरकारले असोजसम्म सेयर बजार तथा घर जग्गामा लाग्ने पुँजीगत लाभ करबाट 6 अर्ब 96 करोड मात्रै सङ्कलन गरेको छ, जबकि गत वर्षको असोजसम्म सरकारले 10 अर्ब 25 करोड रुपैयाँ पुँजीगत लाभांश कर सङ्कलन गरेको थियो। यस्तै ब्याज बापत हुने कर गत वर्ष 8 अर्ब 73 करोड सङ्कलन भएकामा यो वर्षको सोही अवधिमा 7 अर्ब 16 करोड मात्रै सङ्कलन भएको छ। घर जग्गा र सेयर बजारमा आएको शिथिलतासँगै लगानी विस्तारमा परेको प्रभावले सरकारको आयकर सङ्कलनमै धक्का लागेको छ। सरकारले असोजसम्म 71 अर्ब 22 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 46 अर्ब 46 करोड मात्रै सङ्कलन गरेको छ, जुन गत वर्ष यही समयमा 50 अर्ब 28 करोड सङ्कलन भएको थियो।